भाइ बहिनीहरू, स्किल टेस्टको रिजल्ट पनि आइसक्यो। रिजल्ट चाहिँ अब कसरी स्कोर हेर्ने भनेर चाहिँ म सिकाउन गइरहेको छु है। हेर्नु नि, स्किल टेस्टको तपाईँलाई चाहिँ सजिलो होस् भनेर है, स्किल टेस्टको चाहिँ जुन रिजल्ट छ त्यो रिजल्टको स्कोर चाहिँ कति आयो भनेर चाहिँ हेर्नको लागि मैले यो भिडियो बनाएको छु। यो भिडियो हजुरलाई कतिखेर काम लाग्छ भन्दा अहिले त हेरिसक्नु होला कतिजनाले, म्यानुफ्याक्चरिङमा रिजल्टको पर्खाइमा बसेका भाइ बहिनीहरू पनि रिजल्टको जुन स्किल टेस्टको म्यानुफ्याक्चरिङमा हुनुहुन्छ हो, उहाँहरूलाई पनि सजिलो होस् भनेर चाहिँ मैले राखिदिइरहेको छु है। पहिला चाहिँ हामी के गर्ने भन्दाखेरि गुगलमा जाने, थाहा छ यो कुरा, गुगलमा जाने, क्लिक गर्नुहोस्, एचआरडी कोरिया भनेर देख्नु भएको छ नि, एचआरडी कोरिया, यहाँ चिरिक्क पार्नुहोस् है। यसै ठोको अब क्लिक गरिसकेपछि अब यहाँ कोही आवाजै आङको नुङ्ने छियम भनेर भनेको छ, यो त बुझिहाल्नु भएको छ। यसलाई चाहिँ चिटिक्क क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अनि तपाईँ चाहिँ कहाँ जाने भन्ने कुरामा कन्फ्युज होला। अब यहाँ चाहिँ धेरै छ नि त, धेरै छ, धेरै मध्येमा सी इक्जाम रिजल्ट्स भन्ने छ, यहाँ क्लिक गर्नुहोस् है। यहाँ चिटिक्क क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब तपाईँ कहाँ जाने भन्दाखेरि यहाँ त यहाँ क्यान्डिडेट्स, यहाँ पासर लिस्ट भनेको छ, क्यान्डिडेट्स फर स्किल टेस्ट भनेर भनेको छ। स्किल टेस्टमा पासर लिस्ट, एससी क्यान्डिडेट्स र अनि चाहिँ सी इक्जाम रिजल्ट्स भन्ने छ, देख्नु भएको छ, सी इक्जाम रिजल्ट्स भन्ने। हेर्नु है, यसलाई ठुलो गराइदिउँ, हेर्नुहोस्, अलिक ठुलो गराइदिउँ भनेको धेरै ठुलो भएछ। ल यहाँ हेर्नुहोस् है, यसमा जानुहोस्। यसमा गइसकेपछि यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गर्ने बित्तिकै अनि यो खुल्छ। यहाँ चाहिँ तपाईँले के गर्नु पर्यो भन्दा पासपोर्ट हेर्नुहोस् है, यहाँ पासपोर्ट र अब आइडी कार्ड भनेको छ। अब हाम्रो त पासपोर्टै हो, पासपोर्ट भएको कारणले गर्दाखेरि पासपोर्ट नम्बर हान्नु पर्यो। पासपोर्ट नम्बर हानिसकेपछि अनि बल्ल हुन्छ। पासपोर्ट नम्बर चाहिँ हान्ने, पासपोर्ट नम्बर हान्दाखेरि अब यहाँ चाहिँ पासपोर्ट नम्बर हान्नु पर्यो है। पासपोर्ट नम्बर हान्नुहोस् त, पासपोर्ट नम्बर हान्नु पर्यो। र यहाँ चाहिँ हेर्नुहोस् त, अब यसमा के गर्नु पर्यो भन्दाखेरि यो बर्थडे भनेर भनेको छ नि, पासपोर्ट नम्बर पहिला यहाँ पासपोर्ट नम्बर हान्नुहोस्। पासपोर्ट नम्बर हानिसकेपछि अनि बर्थडे भनेको छ, पहिला वर्ष हान्ने इयर, अनि त्यसपछि महिना हान्ने, त्यसपछि डे तारिक भनेको चाहिँ अब यो पासपोर्ट नम्बर हानिसकेपछि अनि चाहिँ डेट अफ बर्थ हानिसकेपछि अनि हेर्नुहोस् त यहाँ कहाँनिर छ भन्दाखेरि यहाँ कन्फर्म भन्ने छ, त्यो ठुलो देखिन्छ देखिन्न, यहाँ कन्फर्म भन्ने छ है। यो कन्फर्ममा क्लिक गर्ने हो। तर यो गोपनीयताको कारणले गर्दाखेरि मैले यो देखाउन बाध्य भएँ, देखाउन सकिनँ। अब यसलाई म एकछिन चाहिँ मेटेर अनि त्यसपछि फेरि हजुरहरूलाई स्कोर चाहिँ देखाउन गइरहेको छु है। मैले कन्फर्म गरिसकेँ। कन्फर्म गरिसकेपछि यो चाहिँ नाम अनि पासपोर्ट नम्बर मैले मेटाएको छु, किन भन्दा अर्काको गोपनीयतालाई भङ्ग गर्ने भनेर। अब हजुरहरू चाहिँ अब यहाँ हेर्नुहोस् त, पास भनेर देखाएँ, पास भनेर देख्नु भएको छ, यो पास भयो। त्यसपछि अनि यहाँ अब यो सबै बुझिसक्नु भएको छ, एप्लिकेसन नम्बरहरूमा यहाँ छेकियो। अब यहाँ मेन कुरो चाहिँ के भयो भन्दाखेरि इपिएस टपिकमा जुन चाहिँ युबिटी इक्जाम गर्नुभएको थियो नि भने 100 ल्याउनु भयो, अनि स्किल टेस्टमा चाहिँ 76 ल्याउनु भयो र टोटल चाहिँ कति भन्दा 176 भयो। यो 76 चाहिँ स्किल टेस्टमा ल्याउनु भएको रहेछ, 100 चाहिँ पहिला ल्याउनु भएको रहेछ है। गर्दा 176, 176लाई यहाँ पास भनेर देखायो। अब उहाँको चाहिँ मेडिकलको नोटिस आउँछ, यसरी चेक गर्ने हो है। यो चेक गर्ने तरिका गराएँ। 감사합니다।